सिन्धुपाल्चोकको चौतारा साङ्गाचोगडी 8 इर्खुका भक्तबहादुर तामाङ जन्मजात दुर्लभ छाला रोग पोरफिरियाबाट पीडित छन्। घाममा निस्कन नसक्ने भएकाले 2 वर्ष अघिसम्म दैनिक काममा उनलाई परिवारको सहारा चाहिन्थ्यो। अहिले भने घरछेउको टनेलमा मल्चिङ प्रविधिबाट गोलभेडा खेती गरिरहेका छन्। पहिलो वर्ष 300 किलो गोलभेडा बिक्री गरेपछि आत्मविश्वास बढेको छ र अहिले एउटै बोटबाट 7 किलोसम्म उत्पादन गर्ने लक्ष्य राखेका छन्।
हजुर, यो चाहिँ पोहोरदेखि हाम्रो सुरुवात भएको, अब राम्रै भएको छ। 200-300 जति केजी चाहिँ बेच्यो पोहोर भयो, त्यस्तै 20,000 जति कमायो। राम्रै भइरहेको छ। घर खर्च अलिअलि थोरै थोरै मलाई सपोर्ट मिलेको छ। औषधिको खर्च कसरी काटछाट गर्ने सबै, अब औषधिहरू कसरी मिलाउने सबै जानकारी थाहा पायो।
टनेलभित्र फलिरहेका गोलभेडाले भक्तबहादुर तामाङलाई आम्दानीसँगै आत्मनिर्भर बन्ने आत्मविश्वास दिएको छ। उनले अपाङ्गता भएका व्यक्तिले अवसर र सिप पाए परिवार तथा समाजमा आर्थिक योगदान दिन सक्ने सन्देश दिएका छन्। यस्तै चौतारा साङ्गाचोगडी 13 ठुलो सिरबारीकी जगमाया दुलालको परिवार पनि प्रेरणादायी छ। बौद्धिक अपाङ्गता भएकी छोरी देवकीको हेरचाहका कारण पहिले घरमै सीमित रहने जगमायाले अहिले घर छेउका 3वटा टनेल बनाएर गोलभेडा खेती गरिरहेकी छन्। थोपा सिँचाइ, मल्चिङ र बायोडिग्रेडेबल प्रविधिबाट उत्पादन बढेको छ। गत वर्ष एक टनेलबाट करिब 50,000 रुपैयाँ आम्दानी गरेकी उनी यस वर्षको उत्पादन बजार पठाउने तयारीमा छिन्।
छोरी अपाङ्गता, बौद्धिक अपाङ्गता छन्, वर्ग खमा छन् ऊ। उनको स्याहार सम्हार जम्मै मैले गर्नुपर्ने भएको कारणले गर्दा मैले यो तरकारी खेती गरेपछि उहाँको नि स्याहार सम्हार गर्न पाएँ र नजिकै बस्न पाएँ। मलाई धेरै राम्रो छ, म धेरै खुसी छु। मलाई आम्दानी पनि घर खर्च चलाउन मलाई गाह्रो परेको छैन, ठिकै छ। अझै पनि अलिक बढाएर प्रमोसन गर्न सक्छु कि भन्ने ऊ पनि छ मेरो।
चौतारा साङ्गाचोगडी नगरपालिका र सप्रोस नेपालको साझेदारीमा 136 जना अपाङ्गता भएका व्यक्ति तथा परिवार जलवायु अनुकूल कृषिमा आबद्ध छन्। बेसलाइन सर्वेक्षणका आधारमा छनौट गरिएका परिवारलाई प्रति टनेल करिब 60,000 रुपियाँ सहयोग उपलब्ध गराइएपछि उनीहरू घरमै बसेर आधुनिक उत्पादनमुखी कृषिमा संलग्न भएका हुन्।
तरकारी खेतीमा नि विशेष गरेर अपाङ्गतालाई अलिकति सजिलो होस् काम गर्न भन्ने हिसाबले चाहिँ नि क्लाइमेट स्मार्ट एग्रिकल्चर टेक्नोलोजीहरू छन्। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ ड्रिप इरिगेसनका कुराहरू छन्, मल्चिङ प्लास्टिकका कुरा छन्, बायोडिग्रेडेबल मल्चिङका कुराहरू छन् र विभिन्न थरीका तरकारीहरू देखिन्छ। हामीले चाहिँ मार्केटलाई सुहाउँदो र स्थानीय बजारको मागको आधारमा नै हामीले यो तरकारी खेतीहरूमा सहयोग गरिरहेका छौँ।
2 वर्षको अनुभवले अपाङ्गता भएका व्यक्तिलाई राहतभन्दा उत्पादन र आयार्जनमा जोड्ने कार्यक्रम प्रभावकारी देखाएको छ। तालिमसँगै उत्पादन र बजारसँग जोड्नुपर्ने निष्कर्ष निकाल्दै नगरपालिकाले अब किराको प्रकोप नियन्त्रण, उत्पादन वृद्धि र बजार व्यवस्थापनलाई प्राथमिकता दिने जनाएको छ।
उहाँहरूको शारीरिक र मानसिक जुन अपाङ्गता हुनुहुन्छ त्यसलाई अलिकति वातावरणसँग जोड्न, घरबाट बाहिर निकाल्नको लागि र अलिकति श्रमसँग पनि जोड्ने र उहाँहरूलाई एउटा एक्सर्साइज पनि हुने, व्यायाम पनि हुने हिसाबले गर्दाखेरि हामीले यो घरको चौघेराबाट बाहिर निस्केर केही कामहरू उत्पादनसँग जोडिने कार्यक्रमहरूलाई हामीले जोडेका हौँ।
पहिले घर बाहिर काम गर्न नसक्ने धेरै व्यक्ति अहिले टनेलभित्र गोलभेडा खेतीमा व्यस्त छन्। मेहनतका कारण अपाङ्गतालाई उनीहरूले अवसर बनाइरहेका छन्। उत्पादनसँग जोडिएपछि उनीहरूको आत्मविश्वास र परिवारको आर्थिक अवस्था दुवैमा सुधार आएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।